हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो यस्तो खालको हेयरपिन बनाउन गइरहेको छु। यस्तो हेयरपिन चाहिँ यो चाहिँ के के चाहिन्छ भनेदेखि म चाहिँ यो मैले बनाइसकेको छु। मैले चाहिँ अहिले चाहिँ बनाउन सुरु गरेको छु यो येल्लो कलरबाट। येल्लो कलर अनि यो लिफको लागि यो ग्रिन कलर चाहियो। अनि यो चाहिँ सनफ्लावरको यो यस्तो छेउमा लगाउने यो कलर चाहियो, यो कफी कलर। अनि त्यसपछि अनि चाहिने भनेको चुरा, मैले चाहिँ चुरामा बनाएको छु, यो ठुलो मोटो खालको चुरामा छ यो चाहिँ। अनि त्यसपछि अनि यो पिन बनाउनलाई चाहिँ यस्तो बनाउनलाई चाहिँ पिन बनाउनलाई चाहिँ यो बाँसको हो। यो चाहिँ मैले बाँस मजाले ताछेर चाहिँ बनाएको छु, यस्तो खालको बनाएको छु। अनि त्यसपछि अब क्रुस, यो क्रुस चाहिँ 1.85 एमएमको चाहिँ 9 नम्बरको क्रुस छ। र अनि कैँची त चाहिहाल्यो, हामीलाई सियो पनि चाहिन्छ। अनि त्यसपछि अब सुरुमा चाहिँ यो कलरले चाहिँ गर्नुपर्ने हुन्छ। फर्स्टमा यसलाई सुर्काउने बनाउने, यसरी सुर्काउने बनाउने। अनि यो चुरालाई चाहिँ चुरादेखि चाहिँ फर्स्टमा यसरी गर्ने अनि यसरी धागो चढाएर चाहिँ यो चुरालाई चाहिँ यसरी बुन्नुपर्ने हुन्छ, घर बनाउनु पर्ने हुन्छ। यसरी गर्ने। यो चुराभरि चाहिँ यसरी बुन्दै बुन्दै ल्याउनु पर्ने हुन्छ। सबै हो यसरी नै यस्तो हुन्छ। यो वरिपरि चाहिँ बनाउनु पर्ने हुन्छ। फर्स्टमा यसरी बनाउनु पर्ने हुन्छ। सबै चाहिँ यसरी गर्ने, धागो यसरी चढाउँदै अनि यतादेखि ल्याउने यसरी, अनि यहाँ सट्ट यसरी बन्द गरिदिने, फेरि त्यसरी नै। ल हेर्नुहोस् है, यसरी बनाउने। अब वरिपरि यहाँसम्म आउने गरी चाहिँ बनाउनु पर्ने हुन्छ। सेम यही तरिका हो। म यहाँसम्म आएपछि देखाउँछु त बनाइसकेपछि। ल हेर्नुहोस् है, यसरी यी फनफनी बुनेर घर लगाएर चाहिँ यहाँसम्म ल्याइसकिसकेको छु। अब यसमा चाहिँ अझ एक घर टिपिदिनु पर्यो। यो सब खाँद दिएको छ। यो अहिले यहाँ जोडिसकेपछि यस्तो यो देखिँदैन, यसरी गरिदिने। अनि यहाँ चाहिँ अब यो धागो फेर्ने, धागो फेर्ने। अनि अब यसले चाहिँ अनि फुल सनफ्लावर चाहिँ बनाउने। यसरी गर्ने। अनि त्यसपछि अनि सिक्री तान्ने, एक दुई सिक्री तान्ने। अनि त्यसपछि यहाँदेखि यसरी डबल क्रोसर गर्ने। अनि त्यसपछि अब फेरि यहाँ ट्रिपल क्रोसर गर्नुपर्ने हुन्छ। यसरी दुई फन्को, एक फन्को भयो, दुई फन्को यसरी बेर्ने अनि यहीँ टिप्ने, यहीँ टिप्ने। अनि यसरी यसरी एक दुई, अनि फेरि यसरी गर्ने अनि एक सिक्री तान्ने। अनि यहाँदेखि यसरी छिराएर यसरी स्लिप not गरिदिने। अनि त्यसपछि फेरि दुई फन्को, एक फन्को भयो अनि दुई, अनि यो घरमा नभएर यो घरमा टिप्नुपर्ने हुन्छ। अनि फेरि त्यसरी नै एक दुई, अनि फेरि यसरी बन्द गरिदिने। अनि फेरि के अरे डबल क्रोसर, अघि दुई फन्को यसरी गरेको थियो भने अहिले चाहिँ अब एक फन्को मात्रै यसरी बेरेर अनि फेरि यहीँ नै डबल क्रोसर टिप दिने। अनि एक दुई सिक्री तान्ने। अनि यहाँनिर यसरी गरिदिने र यसरी बन्द गरिदिने। अनि फेरि 1 2 सिक्री तान्ने, यिनीहरूलाई चाहिँ यता राखिदिउँ। अनि फेरि डबल क्रोसर यहाँ अर्को घरमा यस्तो गर्ने। अनि फेरि दुई फन्को यसरी दुई फन्को बेर्ने। अनि फेरि यही डबल क्रोसर टिपेको ठाउँमा फेरि त्यहीँ नै 1 2 गर्ने अनि यसरी बन्द गर्ने। अनि एक सिक्री तान्ने। अनि फेरि यहाँ यो यहाँ चाहिँ छिराएर यता होइन, यो बिचमा छिराएर यो दुईटा धागोलाई चाहिँ यसरी ल्याउनु पर्ने हुन्छ। अनि यसलाई यसरी बन्द गर्ने। अनि फेरि दुई फन्को बेर्ने। अब यसमा नभएर यो घरमा टिप्नुपर्ने हुन्छ। फेरि यसरी अनि फेरि डबल क्रोसर, अघिको ट्रिपल क्रोसर भयो भने अहिलेको चाहिँ यसलाई चाहिँ डबल क्रोसर भन्छ। अनि फेरि 1 2 सिक्री तान्ने अनि यो अर्को घरमा यसरी बन्द गर्ने। अनि फेरि 1 2 2 सिक्री तान्ने अनि फेरि यो अर्कोमा यसलाई चाहिँ डबल क्रोसर बुन्ने। अब यसलाई 1 2 फन्को बेरेपछि अनि फेरि यहीँ नै यसलाई चाहिँ ट्रिपल क्रोसर भन्छ। र अनि फेरि यसरी गर्ने अनि यस्तो गर्ने, एक सिक्री तान्ने अनि यहाँनिर अनि फेरि डबल दुईचोटि दुई फन्को बेर्ने अनि यहाँ ट्रिपल क्रोसर बनाउने यहाँ पनि, अनि फेरि डबल क्रोसर यहीँ। अब 1 2 2 सिक्री तान्ने अनि फेरि अर्को घरमा टिप्ने यसरी 1 2। ल हेर्नुहोस् यस्तो भयो। यो धागोलाई चाहिँ यहाँनिर अहिले चाहिँ काटिदिउँ। यो अहिले भरे मिलाउनु पर्छ, तान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् अनि फेरि सेम अब यसरी नै यसरी डबल क्रोसर अनि फेरि ट्रिपल क्रोसर, यसरी ट्रिपल क्रोसर अनि फेरि यसरी बन्द गर्ने, फेरि ट्रिपल क्रोसर यो अर्को घरमा टिप्ने। अनि डबल क्रोसर फेरि यहाँ 1 2 सिक्री तान्ने अनि फेरि यहाँ बन्द गर्ने 1 2। ल हेर्नुहोस् सबै हो यसरी नै बनाउँदै बनाउँदै आउनुपर्ने हुन्छ। प्रत्येक यो घर घरमा चाहिँ यस्तै फ्लावर बनाउनु पर्ने हुन्छ। अब सेम बुन्ने तरिका यसरी नै हो, सबै ठाउँ टिपेर बुनेर चाहिँ यहाँसम्म आउनुपर्ने हुन्छ। सबै एकै खालको भएको हुनाले चाहिँ मैले देखाइनँ, अब यहाँ आएपछि सकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, यहाँ आइसकिसकेँ, सबै फनफनी वरिपरि बुनेर चाहिँ यहाँ आइसकिसकेँ। यहाँ अझै एउटा जति छ बाँकी। यसरी चाहिँ बनाउने। यो चाहिँ सनफ्लावरको फुल हो। यसमा अरू अरू फ्लावर बनाउँदाखेरि पनि हुन्छ। आफूलाई कुन फ्लावर लगाउन मन छ त्यसैको बनाउँदाखेरि पनि हुन्छ। अब यसलाई काटिदिने, यस्तो गर्ने। अब यसलाई चाहिँ यिनीहरूलाई चाहिँ यसरी कस्नुपर्ने हुन्छ, यसरी तानिदिने। अब यसलाई चाहिँ काटिदिने यहाँ। अब यसलाई चाहिँ यो सियोमा धागो छिराएर चाहिँ यसलाई चाहिँ यसरी यतातिर ल्याइदिने अनि फिनिसिङ राम्रो देखिन्छ। यो सियो चाहिँ यस्तो यस्तो तिखो नभएको खालको छ यो चाहिँ। ल यसलाई काटिदिने। ल हेर्नुहोस् है, यस्तो भयो। यो चाहिँ मैले के भन्छ यो येल्लो कलरबाट बनाएको छु अनि यो चाहिँ ओरेन्ज कलरबाट बनाएको छु। अब यसमा लगाउने फ्लावर बनाउनु पर्ने हुन्छ। यस्तै बनाउँछु म, यस्तै बनाउँछु। फर्स्टमा यसलाई म्याजिक रिङ बनाउने। यसमा चाहिँ अब 15 घर लगाउनु पर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 घर, 15 घर भयो। अब यसलाई तान्नुपर्छ अनि यहाँ कसिन्छ। अब यहाँ यसरी कसिएको छ अनि यतिको चाहिँ हुन्छ नै। अनि अब यसलाई यहाँनिर चाहिँ यसरी बन्द गरिदिने। अब यो धागो फेर्नुपर्ने हुन्छ। अनि यस्तो फ्लावर बनाउनु पर्ने हुन्छ। 1, 2, 2 सिक्री तान्ने, डबल क्रोसर बुन्नुपर्ने हुन्छ। एक घरमा दुई घर डबल क्रोसर बुन्ने अनि फेरि अर्को घरमा दुईटा डबल क्रोसर बुन्ने। यसरी दुई घरमा चाहिँ बुन्नुपर्ने हुन्छ। अनि फेरि सिक्री तान्ने, 1, 2, अनि यो अर्को घरमा चाहिँ यसरी यसरी बन्द गरिदिने अनि 1, 2 सिक्री तान्ने अनि फेरि डबल क्रोसर यहाँ 1 अनि 2, एक घरमा चाहिँ दुई घर टिप्नुपर्ने हुन्छ। अनि फेरि अर्को घरमा दुईटा अनि फेरि डबल क्रोसर अनि फेरि 1, 2 घर सिक्री तान्ने, अर्को घरमा चाहिँ यसरी बन्द गरिदिने अनि फेरि 1, 2 सिक्री तान्ने अनि फेरि यहाँदेखि डबल क्रोसर यसरी बुन्नुपर्ने हुन्छ। म यतिसम्म आएपछि देखाउँछु त, यहाँ आएपछि, यहाँसम्म आएपछि। ल हेर्नुहोस् है, यहाँ आइपुगिसकेको छु। अब यसलाई चाहिँ यहाँनिर बन्द गरिदिने। अब यसलाई धागो काटिदिने। यहाँ पनि काटेको छैन। यसलाई यसरी काटिदिने अनि यो धागो र अनि यसलाई चाहिँ बाँधिदिनु पर्ने हुन्छ। यहाँनिर गाँठो पारिदिने। अब यसलाई पनि काटिदिने। ल हेर्नुहोस्, यो फुल चाहिँ यी बन्यो। अनि अब यो पात बुन्नुपर्ने हुन्छ। लिफको लागि चाहिँ मैले यो ग्रिन धागो लिएको छु। अब यसरी सुर्काउने बनाउने अनि यसरी चेन तान्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 घर, 13 घर चेन तानेको छु। अब यहाँदेखि चाहिँ यसरी यसलाई फर्स्टमा चाहिँ स्लिप गरिदिने, त्यसपछि अनि सिङ्गल क्रोसर अनि यसरी धागो चढाएर हाफ डबल क्रोसर अनि फेरि धागो चढाएर डबल क्रोसर, डबल क्रोसर अनि फेरि अर्को पनि डबल क्रोसर, दुईटा चाहिँ डबल क्रोसर।
बुन्ने। अनि फेरि अब ट्रिपल क्रोसर बुन्नुपर्ने हुन्छ, दुईचोटि धागो बेर्ने यसरी सनफ्लावरको बुने जस्तै यसरी गर्ने। यसलाई चाहिँ ट्रिपल क्रोसर भन्छ। यसरी गर्ने। ट्रिपल क्रोसर तिनवटा भइसक्यो, चारवटा बनाउँछु म। अनि अब फेरि यहाँ चाहिँ डबल क्रोसर, अनि फेरि हाफ डबल क्रोसर, अनि यहाँ चाहिँ यो लास्टमा चाहिँ के अरे यसरी सिङ्गल क्रोसर। सिङ्गल क्रोसर चाहिँ लास्टमा चाहिँ 1 2 3 घर टिपिदिने यसरी एउटैमा। अनि फेरि हाफ डबल क्रोसर यहाँ, हाफ डबल क्रोसर यहाँ थियो, हाफ डबल क्रोसर। अनि फेरि यहाँनिर डबल क्रोसर थियो, यहाँ डबल क्रोसर। अनि फेरि अब ट्रिपल क्रोसर थियो, यहाँ ट्रिपल क्रोसर। अघि जति जति बुनेछ त्यति त्यति बुन्नुपर्ने हुन्छ। यहाँ ट्रिपल क्रोसर फेरि यतापट्टि चारवटा ट्रिपल क्रोसर टिपेको थियो, अहिले पनि चारैवटा टिप्नुपर्ने हुन्छ। यहाँदेखि पनि तिनवटा भइसक्यो, यसले चारवटा हुन्छ। यसरी गर्ने यहाँनिर। अब फेरि हाफ डबल क्रोसर यहाँनिर दुईवटा थियो, हाफ के अरे डबल क्रोसर दुईवटा थियो, अब डबल क्रोसर यहाँ पनि दुईवटा नै टिप्नुपर्ने हुन्छ। अनि फेरि अब हाफ डबल क्रोसर यहाँ चाहिँ, अनि यहाँ फेरि सिङ्गल क्रोसर, यहाँ सिङ्गल क्रोसर, अनि यहाँ चाहिँ स्लिप गरिदिने यसरी। अनि फेरि एक सिक्री यसरी बन्द गरिदिने। अनि यहाँदेखि अब यो बिचदेखि बुन्दै ल्याउनु पर्ने हुन्छ यसरी। अब यहाँदेखि यस्तो यस्तोदेखि चाहिँ यो खाल्टो खाल्टो देखेकोमा चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यसरी चाहिँ ल्याउने। ल अब यसरी बन्द गरिदिने। अब यहाँनिर चेन तान्नुपर्ने हुन्छ, यसरी चेन तान्ने। आफूलाई यस्तो यो कति लामो राख्ने, यो कति लामो राख्ने त्यही अनुसारले चाहिँ चेन तान्ने। मैले यति राखेँ। अब यसलाई यहाँदेखि यसरी यस्तो बन्द गरिदिँदै ल्याइदिने यसरी। अलिक मोटो बनाएको यसले यो चाहिँ मैले यो ननस्टप नै देखाइरहेको छु, तपाईहरुले पनि हो यसरी नै बनाउनु होला। यहाँ मुनि पात नराखेर फ्लावर यस्तै खालको फ्लावर बनाएर झुन्डाउँदाखेरि पनि हुन्छ, आफ्नो आफ्नो इच्छा। फ्लावर राखेर झुन्डा पनि भयो। ल हेर्नुस्, अब यसैमा फेरि यसलाई यसरी बन्द गरिदिने। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 घर टिपेर अब फेरि यहाँदेखि लिफ बुन्नु थाल्ने। अब सेम बुन्ने तरिका यस्तै हो। फेरि म अब यो यस्तै लिफ यहाँ बुनिसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी के अरे लिफ पनि, यो लिफ पनि बुनिसकेँ। अब यसलाई चाहिँ यसरी बन्द गरिदिएर चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। अब यसको पनि यो काटिदिउँ। अनि यसलाई चाहिँ यहाँनिर सियोले सियोले चाहिँ यो धागोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यस्तो गरिदिने अनि यतातिर धागोलाई चाहिँ यसरी मास्तिर ल्याइदिनु पर्ने हुन्छ। अनि यसलाई अब काटिदिने। ल हेर्नुहोस् है, यस्तो भयो, लिफ पनि पात पनि यस्तो भयो। अब यो पनि भयो, यो पनि भयो। यसमा अब यही ग्रिन कलरकै धागो बेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँनिर साँच्ची यस्तो गन चाहिन्छ है, ग्लु गन। यो अघि मैले देखाउन बिर्सेछु, यो मैले अहिले तताइराखेको छु। यो ततिएपछि चाहिँ यहाँ टाँस्दै यो बेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर यो ग्लु गन पनि ततिसकेको छ। यहाँनिर थोरै यसरी छुवाउने, यहाँ अलिकति चाहिँ धागो चाहिँ समाओस् भनेर हो कि यहाँनिर। धेरै लाउनु पनि पर्दैन, यति भए हुन्छ। अनि त्यसपछि अनि यो धागोले चाहिँ यसरी यो टसाउनुलाई हो क्या, यो चाहिँ यसरी गरेर चाहिँ बेर्दै ल्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी बेर्दै बेर्दै ल्याउने। अब ल अब सबै यसरी नै यहाँसम्म बेर्नुपर्ने हुन्छ। म यहाँसम्म ल्याएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँ ल्याइसकिसकेँ। अब यहाँ पनि थोरै गम छुवाएर चाहिँ टसाइदिनुपर्छ। यसरी चाहिँ गरिदिने। अब यसलाई काटिदिने। अनि अब चाहिँ यो लिफ टाँस्नुपर्ने हुन्छ। यो पातलाई यहाँ टाँस्ने, यसरी चाहिँ टाँसिदिनु पर्यो। यो तत्ति पनि सकेको छ। यसलाई पनि अलिक मजाले टसाइदिउँ। अनि यसरी र अनि यसलाई टाँसिदिने यहाँ। हातमै पो लाग्यो त। यसरी टाँस्ने। अनि त्यसपछि फेरि अनि फ्लावर पनि यहाँ टाँस्नुपर्ने हुन्छ। यसलाई पनि टक्क यसरी टाँसिदिने। अब यसलाई एकछिन सुक्न दिन्छु। सुकिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यो पनि सुकिसकेको छ, सेलाइसकेको छ। अब यो चाहिँ यसको चाहिँ यो भयो र यसको लागि चाहिँ मैले यस्तै येल्लो कलरबाटै बनाएको छु। यसको चाहिँ यस्तो भयो। र तपाईहरुलाई यो hair clip, sunflower hair clip, hair pin clip हैन, पिन भन्छ, हेयर पिन बनाएको चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरुलाई पनि सिक्न मन छ भनेदेखि सिक्नुहोला, सिक्नुहोला, बनाउनुहोला, बनाएर आफूले पनि लगाउनुहोला र अनि अरूलाई साथीभाइहरूलाई यसो साथीहरूलाई चाहिँ गिफ्ट पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ। ल हेर्नुहोस्, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।